नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा हामीले नेपालको समग्र पर्यटनका बारेमा केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। आज हामी खास गरी समुदायमा आधारित पर्यटन र नेपालमा पर्यटनको अवस्था के छ, पर्यटन क्षेत्रबाट नेपालले लाभ लिनका लागि के कस्ता कमी कमजोरीहरू छन् र त्यसमा सुधार आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा लामो समयदेखि पर्यटन व्यवसायमा संलग्न पर्यटनविद, खास गरी समुदायमा पर्यटन क्षेत्रको जनशक्ति तयारमा पनि क्रियाशील रहनुभएका एकजना पर्यटनविद हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिव ढकाल। उहाँलाई आजको कार्यक्रममा हामी अतिथिका रूपमा आमन्त्रण गरौँ। शिवजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद, thank you.
के छ नेपालको समग्र पर्यटनको अहिले पछिल्लो अवस्था चाहिँ के छ?
अहिले समग्रमा पर्यटनको समग्रमा हेर्दाखेरि चाहिँ अलि राम्रै भइरहेछ। यो कोभिड पछि चाहिँ जुन रूपमा हाम्रो एउटा ग्रोथ रेट आइरहेको छ त्यो चाहिँ स्लोली एउटा अलि हुनपर्ने चाहिँ अलि फास्टमा थियो, तर अलि स्लो रूपमा पनि भइरहेको छ। र अझ यो यसपालिको यो रिसेन्ट अटम सिजनमा चाहिँ जहाँसम्म लाग्छ राम्रै भइरहेको जस्तो देखिन्छ। दो हामीसँग अब यत्रो जुन अस्ति जेनजी आन्दोलन भए पनि त्यति ठुलो क्यान्सलेसन पनि यो लङ हल डेस्टिनेसनमा चाहिँ त्यति धेरै क्यान्सलेसन पनि आएन र समग्रमा चाहिँ राम्रै भएर जाला जस्तो छ जान चाहिँ।
नेपालको पर्यटनको कुरा गर्दा नि खास गरी पर्यटन अब ल्याउने आधार ढोका भनौँ न, जुन हाम्रो चाहिँ विमानस्थल हो, विमानस्थल साँघुरो भयो भन्ने छ। त्यसपछि विमानस्थल हामीले अरू दुईवटा विमानस्थल बनायौँ, तर ती विमानस्थलहरू अपरेसनमा आउन सकेका छैनन्। र डोमेस्टिकमा पनि जुन विदेशीलाई लिने भाडा र स्वदेशीले चढ्ने भाडामा जुन अन्तर छ त्यसले समग्र पर्यटनमा असर गर्यो भन्ने चाहिँ यहाँहरू जस्तै पर्यटन व्यवसायीबाट सुन्न पाइन्छ। के छ अब यहाँ लामो समयदेखि यही क्षेत्रमा लागिरहनु भएको छ, के छ यहाँको अनुभवमा चाहिँ यसलाई सुधार गर्न चाहिँ के गर्नु पर्ला? अब
खास मैले अब देखेँ चाहिँ एयरपोर्ट, हाम्रो एयरपोर्टको कारणले अभियसली जुन हाम्रो जुन डेस्टिनेसन जति पर्यटन नेपालमा आउनुपर्ने हो त्यति पर्यटनहरू चाहिँ आउन सकिरहेका छैनन् होइन। किनभने अब हाम्रो एयरपोर्टमै अलिकति सानो, हाम्रो कस्तो बोटलनेकै सानो भयो क्या। त्यो बोटलनेक सानो हुँदा कारण चाहिँ अब हाम्रो अरू प्रडक्टहरू चाहिँ जस्तो हाम्रो होटलहरू भए होइन, यो चिजहरूसँग हामी चाहिँ मास टुरिज्मलाई क्याटर गर्न पुग्ने लेभलको चाहिँ पुग्यो, तर हाम्रो एयरपोर्टको कारण चाहिँ त्यो बोटलनेक सानो भयो। अनि त्यो बोटलनेकै सानो भएपछि आउने फ्लो चाहिँ कम भयो र त्यसले गर्दाखेरि चाहिँ लङ हल डेस्टिनेसनबाट फ्लाइट पनि आउन सकेन होइन। त्यसमाथि अब हाम्रो अहिले एयरलाइन्सहरू सबै अब ब्ल्याक लिस्टेड छन् युरोपियन युनियनबाट होइन, र त्यसले गर्दाखेरि अनि त्यो रेगुलर फ्लाइट आउन नसकेपछि कस्तो भने लिमिट फ्लाइटहरू आयो। अनि लिमिट फ्लाइटहरू आउँदाखेरि चाहिँ हाई सिजनको टाइममा चाहिँ फ्लाइट कस्ट चाहिँ एकदमै हाई भयो होइन। अनि त्यो चाहिँ जस्तो नर्मल ट्राभलर्सहरूले एफोर्ड गर्न नसक्ने लेभलकै हाई हुन्छ सिजनमा चाहिँ होइन। त्यही भएर उहाँहरूले आउनलाई चाहिँ त्यो एउटा समस्या नै छ। र अनि अर्को चाहिँ अब हजुरले भने जस्तो यो अर्को दुईवटा एयरपोर्ट हामीसँग बन्न त बनेको छ, रेडी भइसक्यो होइन, प्रडक्ट हो यो बनाउन यत्रो टाइम लागेको छ होइन, यस्तो राम्रो बनेको छ, यो चाहिँ एकदमै पोजिटिभ पार्ट हो। तर अब यसलाई चलाउनुको निम्ति चाहिँ अब कुनै पनि प्रडक्ट बनाउन त सजिलो हुन्छ हेर्नुहोस् होइन, तर अब यसलाई चलाउने सबभन्दा ठुलो च्यालेन्जिङ कुरा हो क्या। तर अब हामीले चाहिँ जुनले जसरी हामीले चलाउन खोजिरहेछौँ अब त्यो मोडलले नचल्ने हो कि भन्ने पनि सोच्नु पऱ्यो हामीले होइन, किनभने हामीले बाहिरतिरको एयरपोर्टहरू कसरी चलिरहेछन् त्यो पनि हेर्नु पऱ्यो। र यसलाई चाहिँ अलिकति मोडलै डिफ्रेन्ट गरेर लगेर अलिकति बढी प्राइभेट सेक्टरको इन्भल्भ गराएर होइन, अनि अब एउटा यो त एउटा प्रडक्ट हो होइन, यसलाई नै मार्केटिङ गर्नु पऱ्यो भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने एयरपोर्टलाई पनि एउटा मार्केटिङ त गर्नु पऱ्यो नि। अब हामीले एयरपोर्ट बनाएको छ, अब फ्लाइटलाई लिएर आऊ मात्र भनेर भएन होइन, त्यो एयरपोर्टलाई डिमान्ड क्रिएट गर्ने काम चाहिँ हामीले गरिदिनु पऱ्यो क्या। जस्तो हाम्रो लुम्बिनीको एयरपोर्ट कुरा गर्छौँ हामी होइन, भैरवाको एयरपोर्ट, यो त वान अफ the यस्तो खतरा ब्रान्ड छ अलरेडी, बर्थ प्लेस अफ बुद्धको ठाउँ हो होइन। अब भन्ने बेलामा हामी बुद्ध इन्टरनेसनल एयरपोर्ट भनिरहेका छौँ होइन, भने यत्रो ठुलो ब्रान्ड त अलरेडी छ होइन। अब यो ब्रान्डलाई चाहिँ मार्केटिङ गर्नु पऱ्यो क्या, यो डेस्टिनेसनमा हो भनेर नेपालले नै मार्केटिङ गर्नु पऱ्यो जस्तो लाग्छ क्या। अब यो मार्केटिङ पनि त्यति ठुलो च्यालेन्जिङ पनि होइन जस्तो लाग्छ क्या। अहिले लिमिटेड भएका जति इन्टरनेसनल एयरलाइन्सहरू छन्, स्पेसली अब साउथ इस्ट एसियामा सर्ट हल फ्लाइटहरू आउनेहरू भयो होइन, उहाँ त्यहीँ गएर पनि हामीले चाहिँ उहाँहरूलाई इन्भाइट गरेर होइन, त्यहाँको पोटेन्सियल, त्यो एयरपोर्टको पोटेन्सियल बुझाएर अनि त्यो एरिया डेस्टिनेसनको पोटेन्सियल बुझाएर होइन, यत्रो ठुलो पिलग्रिमेज डेस्टिनेसनको भ्यालु बुझाएर र हामीले चाहिँ उहाँहरूलाई चाहिँ रिक्वेस्ट गराउन सक्छौँ। र त्यो पनि आउनलाई पनि कस्तो भने एउटा बिजनेस हो उहाँहरूको पनि होइन, हामीले आउनु भनेर मात्र भएन, तर हामीले पनि उहाँहरूलाई प्रफिटमा कसरी फ्लाइट जान सक्छ होइन, त्यो लेभलमा हामीले पनि गभर्मेन्टले हामीले पनि सोचेर गर्न सक्यो भने मेरो विचारमा त्यति ठुलो चाहिँ समस्या हुँदैन होला। अब सिमिलरली पोखराको एयरपोर्ट पनि एउटा, पोखरा भनेको अर्को नेपालको एउटा अर्को ठुलो डेस्टिनेसन हो होइन, जहाँ त्यत्रो मास टुरिज्म आउने destination, already so popular destination हो। अब यसलाई पनि हामीले चाहिँ सर्ट हल डेस्टिनेसन जस्तो इन्डिया होइन, अब चाइनाबाट पनि चाइना त्यत्रो विधि एयरलाइन्सहरू छन् चाइनामा होइन, उहाँहरूलाई गएर प्रमोट गरेर अरू साउथ इस्ट एसियन कन्ट्रिजहरूमा प्रमोट गरेर इभन बङ्गलादेशबाट नि फ्लाइट लिएर आउन सक्ने सम्भावनाहरू धेरै हुन्छन् होइन। अब त्यहाँबाट पनि लिएर आउन सक्यो भनेदेखि चाहिँ मेरो विचारमा अलिकति हाम्रो बोटलनेक चाहिँ अलिकति ठुलो हुन्थ्यो। तर टुरिज्म त्यसको लागि चाहिँ अब बन्न चाहिँ एकदमै गाह्रो भएर बनेको हो, तर म चाहिँ एकदम पोजिटिभ छु क्या। अब यो चलाउनलाई चाहिँ च्यालेन्जिङ हो, तर वान्स यो स्टार्ट हुन्छ त्यसले चाहिँ अब नेपालको चाहिँ टुरिज्मको अर्को दुईवटा डेस्टिनेसनको चाहिँ यो काँचुली नै फेर्छ जस्तो लाग्छ।
जस्तो यो डोमेस्टिक फ्लाइटमा जुन विदेशी र स्वदेशीको बिचको जुन फेयरको भिन्नता छ नि, यसले चाहिँ कतिको असर गरेको छ खास गरी पर्यटन विकासमा?
हजुर, अब हामीलाई चाहिँ अलिकति कस्तो भयो भनेदेखि पर्यटन पनि त्योभन्दा पनि यो जुन लङ हल डेस्टिनेसनमा आउने युरोपियन, अमेरिकन, क्यानाडियन, अस्ट्रेलियन होइन, अब उहाँहरूलाई चाहिँ बढी पैसा तिर्छन् भन्ने एउटा कन्सेप्ट छ क्या होइन। ठिक छ, हामीले ट्रङ्क, ठिक छ, हामीले माउन्टेन सेक्टरमा जस्तो लुक्ला भयो, जोमसोम भयो होइन, फाप्लु भयो, अब यो डेस्टिनेसनमा चाहिँ सानो प्लेन जाने हो होइन, अब त्यसमा चाहिँ अलि बढी चार्ज गर्दा समस्या छैन। तर यो ट्रङ्क सेक्टरमा त आखिर यो एयरलाइन्सहरूको हाम्रो जुन लङ हल जुन त्यो ट्रङ्क सेक्टरमा फ्लाइट छ नि, जुन अब भनौँ न पोखरा भयो, अब नेपालगञ्ज भयो, धनगढी भयो होइन, अब विराटनगर भयो, तर यो ठाउँमा चाहिँ खास भन्यो भने अब ठुलै जहाज जान थालिसकेको छ क्या। अब ठुलो जहाज थालिसकेमा चाहिँ विदेशीलाई एकदमै धेरै फेयर लिनु चाहिँ फेयर होइन, तर एयरलाइन्सले मात्रै प्रफिट कमाउने भन्ने मात्र पनि भएन क्या हामीले चाहिँ, किनभने एयरलाइन्सले बढी चार्ज लिँदा के भने त्यो डेस्टिनेसनमा ट्राभलर्स कम गयो नि त होइन, त्यो जाँदाखेरि त्यहाँको लोकलले चाहिँ कम बेनिफिट पायो क्या। जस्तो हामीले इक्जाम्पल हजुरलाई मैले भन्छु, हामीले इस्टर्न नेपालमा जतिसुकै टुरिज्म प्रमोट गऱ्यो भने अब त्यो जान त बाटोको इन्फ्रास्ट्रक्चर त हाम्रो त एकदमै अब भनौँ न राम्रो छैन भन्छु म होइन, तर फ्लाइट एकदमै इजी वे थियो, फ्लाइट पनि टन्नै छ, अप्सन पनि टन्नै छ, तर फ्लाइट कस्टको कारणले पनि नहुन सक्छ क्या।
छैन।
जस्तो हामीले बर्दियालाई त्यत्रो ठुलो मार्केटिङ पर्सपेक्टिभ हेरिराखेका छौँ, त्यत्रो ठुलो मार्केटिङ हामीले गरिरहेका छौँ, बर्दिया एउटा एकदम इमर्जिङ डेस्टिनेसनको रूपमा अगाडि आइराखेको छ। तर अब एज ए टुर अपरेटर मैले चाहिँ त्यो ठाउँमा ट्राभलर्स पठाउन हेऱ्यो भने अब रिटर्न टिकट हेऱ्यो भने अलमोस्ट $400-500 को कुरा आउँछ होइन। अब त्यो भनेको त अलमोस्ट यहाँबाट थाइल्यान्ड रिटर्नमै टिकटै पाउँछ नि हिसाब त। त्यही भएर त्यो पनि हामीले चाहिँ एउटा गर्न सक्यो भने ग्रामीण पर्यटक स्पेसली यो त्यो डेस्टिनेसनहरूमा चाहिँ पर्यटन चाहिँ बढी पठाउन सकिन्छ होइन। ठिकै छ, जस्तो पोखरा भयो, भरतपुर भयो, जुन अलरेडी प्रमोट भइसक्यो डेस्टिनेसनमा अलिकति बढी चार्ज गर्नु ठिकै हो, तर नयाँ डेस्टिनेसनमा चाहिँ जुन हामीले बर्दिया भयो, विराटनगर भयो होइन, यो डेस्टिनेसनमा बर्दियाको लागि जस्तो नेपालगञ्ज जाने होइन, त्यो डेस्टिनेसनमा चाहिँ अलिकति भाडामा चाहिँ हामीले कन्सिडर गर्न सकियो विदेशी पर्यटकहरूलाई हो भनेदेखि चाहिँ त्यो अलरेडी पपुलर भइसकेको डेस्टिनेसन हो र त्यसमा चाहिँ अलि बढी पर्यटन पठाउन सकिन्छ र त्यहाँको जति पर्यटन जान सक्छ त्यहाँको लोकलले चाहिँ बढी बढी बेनिफिट पाउँछ र हाम्रो अर्को एउटा डेस्टिनेसन पनि डेभलप हुनसक्छ क्या।
जस्तो यहाँ लामो समयदेखि ग्रामीण पर्यटन विकासमा खास गरी सामुदायिक पर्यटन भनौँ न, होमस्टेहरूको विकास, त्यसपछि त्यहाँ चाहिँ स्तरीयकरण र ट्रेनिङहरू पनि दिइरहनु भएको छ। के छ ग्रामीण पर्यटनको भविष्य नेपालको सन्दर्भमा चाहिँ ग्रामीण पर्यटनको चाहिँ भविष्य कस्तो देख्नु भएको छ? अझ विदेशीहरू जस्तो यहाँले जुन गरिरहनु भएको विदेशीहरूको नजरमा चाहिँ हाम्रो ग्रामीण पर्यटनको चाहिँ कस्तो खालको छाप छ?
अब संसारमै हेर्ने हो भने ग्लोबल्ली नै चाहिँ तपाईँको मैले देखेको चाहिँ कस्तो छ भन्दाखेरि ग्लोबल्ली नै यो इन्डिजिनस कम्युनिटिज, रुरल एरिया होइन, अब अलिकति टुरिज्म पनि अब अथेन्टिक टुरिज्म एक्सपिरियन्स क्या, अलिकति रियल लोकल लाइफको एक्सपिरियन्स लिन चाहने पर्यटकहरू चाहिँ टन्नै हुनुहुन्छ क्या। अहिले ग्लोबल्ली नै यो रूपमा बढिरहेछ। जस्तो हजुरहरूले सुनिराख्नु भयो होला, जस्तो इटालीमा, स्पेनमा मास टुरिज्मको प्रब्लम छ नि त होइन, किन त्यहाँ सबै सबै चिज मेसिनले जस्तो भयो होइन। अब हाम्रो यहाँ चाहिँ कस्तो भने यत्रो ठुलो डेस्टिनेसन, हाम्रो नेपाल यत्रो ठुलो छ, यस्तो अथेन्टिक एक्सपिरियन्सेसहरू छ हाम्रो गाउँ गाउँमा होइन, जुन पर्यटनको चाहिँ एकदमै पर्यटकले चाहिँ त्यो खोजिराखेका छन् होइन, लोकल ठाउँमा जाने, लोकल खाने, लोकलको लाइफस्टाइल बुझ्ने, लोकलको स्टोरी लिने होइन। अनि हाम्रो लोकलले पनि कस्तो छ भने तपाईँको त्यही चिजको चाहिँ पर्यटन खोजिराखेको छ क्या। उहाँहरूले चाहिँ अब कुन तरिकाले, जस्तो होमस्टे बनाएर पर्यटन आउँछ कि होइन, एउटा कुनै अर्को चिज गरेर हुन्छ कि भनेर उहाँहरूले पर्यटन ल्याउनको निम्ति अनेक किसिम हाम्रो ग्रामीणमा चाहिँ अब इच एन्ड एभ्री डाँडामा जानुभयो भने तपाईँको त्यो समुदायले चाहिँ त्यो पर्यटकको लागि चाहिँ रेडी भनेर कैयौँ चिजहरू रेडी गरिराख्नु भएको छ क्या। तर पर्यटक त त्यहाँ पर्यटकको डिमान्ड छ, उहाँहरूले त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बनाउने चाहिँ बनाइसक्नुभयो, तर हामीले चाहिँ त्यो ठाउँमा चाहिँ जोड्न चाहिँ सकिरहेका छैनौँ क्या। त्यही भएर अहिले साँच्ची भन्ने हो भने जस्तो जुन रूपमा मैले गरिरहेको छु यो कम्युनिटी टुरिज्म भनेर ग्लोबल्ली नै एकदमै डिमान्ड छ। र अनि कति कन्ट्रीहरूमा चाहिँ कस्तो भने अब प्राइभेट सेक्टरले भन्दा पनि गभर्मेन्टले नै ओनरसिप लिएर पनि यसलाई प्रमोट गरिराख्नु भएको छ। र मैले देखेको नेपालको लागि चाहिँ यो एउटा चाहिँ फ्युचरको लागि, जस्तो हामीले अब माउन्टेन टुरिज्म भनेर धेरै प्रचार प्रसार गऱ्यौँ, माउन्टेन टुरिज्म, हिमालय जुन ट्रेकिङ एक्सपिडिसन यो रूपमा हामीले गऱ्यौँ, तर हाम्रो कल्चर टुरिज्ममा चाहिँ हामीले त्यस्तो धेरै गर्न सकिरहेको छैनौँ क्या। त्यही भएर अब यो ग्रामीण पर्यटक चाहिँ हाम्रो कल्चर प्रिजर्भेसनको लागि पनि सपोर्ट हुने होइन, प्लस कल्चरलाई प्रमोट गर्न पनि हुने। र अहिलेको टाइम कस्तो छ भने हजुरको कुनै पनि कल्चरलाई प्रिजर्भेसन गर्न, कुनै पनि मोनुमेन्ट्स टेम्पललाई प्रिजर्भ गरेर राख्नलाई होइन, अब हाम्रो नेसनल पार्कलाई भनौँ न त्यो प्रिजर्भ गरेर त्यो एउटा प्रिजर्भ गरेर राख्नको निम्ति समुदायले नै गर्नुपर्छ भन्छु क्या मैले। समुदायले ओनरसिप नलिएसम्म त्यो हामीले जतिसुकै गरे पनि हुँदैन। तर समुदायलाई ओनरसिप लिने कसरी त भन्दाखेरि त्यहाँबाट ट्रान्जेक्सन हुनु पर्यो। समुदायले त्यो मोनुमेन्ट्स टेम्पल्सबाट त्यहाँको हामीसँग भएको नेचरबाट चाहिँ जब समुदायले बेनिफिट लिन पाउँछ नि, त्यसपछि उहाँहरूले आफै प्रिजर्भ गर्नुहुन्छ क्या। त्यही भएर यो कुरालाई जस्तो हामीले प्रिजर्भ गर्नको निम्ति समुदायलाई पनि अब बेनिफिट नहुने भयो भने जब बेनिफिट हुन्छ तब समुदायले आफै यो चिजलाई चाहिँ हाम्रो टेम्पल्स मोनुमेन्ट्स रेनोभेसन गर्ने, प्रिजर्भ गर्ने, कल्चरको प्रिजर्भ, जस्तो अब हेरिराख्नु भने जस्तो भक्तपुरमा त्यत्रो ट्राभलर्स जान्छन्, अनि भक्तपुरमा कस्तो राम्रो कल्चर प्रिजर्भेसन भइरहेछ होइन, जुन नाचहरू हुन्छ, फेस्टिभलहरूको कति राम्रो अब फेस्टिभलहरू सेलिब्रेट गरिरहेको छ, त्यही फेस्टिभल हेर्न कैयौँ विदेशीहरू आउनु थालिराख्नु भएको छ होइन। त्यही भएर यो चिजले चाहिँ पर्यटनले चाहिँ जब समुदायलाई बेनिफिट नभएसम्म चाहिँ हामीले यो पर्यटन चाहिँ लामो दिगो विकास चाहिँ हुन गाह्रो हुन्छ। र नेपालको कन्टेक्समा जुन हजुरले सोध्नु भएको छ, यो चाहिँ फ्युचर टुरिज्मको लागि चाहिँ मैले चाहिँ एकदमै ठुलो पर्सपेक्टिभ देखिरहेको छु।
जस्तो यो कम्युनिटी टुरिज्ममा चाहिँ यहाँहरूले चाहिँ अहिले के गरिरहनु भएको छ, कसरी सघाइरहनु भएको छ?
अहिले चाहिँ हामीले कसरी सघाइराखेको छौँ भन्दाखेरि चाहिँ एज अ म चाहिँ एउटा मेरो कम्पनी कम्युनिटी होमस्टे नेटवर्क भन्ने एउटा सोसल इन्टरप्राइज छ। अनि हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो टुरिज्म पर्सपेक्टिभ भएको ठाउँहरूमा गएर त्यहाँको समुदायलाई चाहिँ के गर्दाखेरि चाहिँ पर्यटन आउन सक्छ भनेर चाहिँ हामीले उहाँहरूलाई अलिकति एजुकेट गर्छौँ पहिला। अनि टुरिज्मको पर्सपेक्टिभ छ कि छैन त्यो पनि हेर्छौँ पोटेन्सियल। अनि जब त्यहाँ गइसकेपछि अनि त्यसपछि हामीले चाहिँ अब त्यहाँको त सबभन्दा ठुलो पर्यटनलाई लानको निम्ति के भने एकोमोडेसन हो क्या होइन। अनि एकोमोडेसन छैन भनेपछि अब त्यहाँ होटल खोल्ने कुरो भएन, तर के छ भने होमस्टेलाई चाहिँ त्यहाँको भएको होमस्टेलाई चाहिँ कसरी स्केल गर्ने, कसरी त्यसलाई इन्टरनेसनल ट्राभलर्स गएर बस्न लायकको बनाउने होइन। अनि होमस्टेमा गएर बसेर मात्र भएन, एकोमोडेसन मात्र भएन, त्यसपछि त्यहाँ इन्गेज हुने एक्टिभिटिज पनि चाहियो नि त होइन। जस्तो त्यहाँ एक दुई दिनको हाइकिङ गर्न मिल्ने ठाउँ हुनु पर्यो। त्यहाँ जस्तो हाम्रो अब चितवन नजिकै छ, बर्दिया नजिकै छ भने एलिफेन्ट सफारीको त्यो हाम्रो जिप सफारीको गराउन सक्छौँ होइन। त्यो एरियामा चाहिँ अरू के के एक्टिभिटी, जस्तो कुकिङ कोर्स, समुदायमा कुकिङ कोर्स हुन्छ, समुदायले आफूले सडक गर्न सक्छन्। जस्तो हाम्रो पनौतीमा गएर एउटा साइकल स्टेसन भनेर, बाइसाइकल स्टेसन भनेर राख्नु भएको छ होइन। त्यो समुदायमा गइसकेपछि ट्राभलर्सलाई चाहिँ हामी चाहिँ के भन्छ मिनिमम 2 दिन चाहिँ कसरी इन्गेज गराउने भनेर त्यो एक्टिभिटिजहरू डेभलप गराउन गराउँछौँ हामी उहाँहरूलाई त्यो सम्बन्धी ट्रेनिङ गराउँछौँ। अनि त्यो भइसकेपछि चाहिँ के गर्छौँ हामीले उहाँहरूलाई फेरि भने त्यो एक्टिभिटिज भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यो चिजबाट चाहिँ कसरी अझ बढी त्यसलाई स्किल गराउने होइन, र अनि त्यहाँ चाहिँ अरू कल्चरका कुराहरू कसरी देखाउन सकिन्छ, जस्तो कल्चर प्रोग्राम भयो होइन, कुकिङ कोर्स भयो होइन, घरमा गएर खाना बनाउने तरिका, हाम्रो नेपाली खाना, थारू खाना कुरा बनाउने कसरी गर्ने त्यो सिकाउँछौँ र हस्पिटालिटीको ट्रेनिङ दिन्छौँ। अब सेनिटाइजेसनको दिनु पऱ्यो, क्लिनिङनेस चाहियो र एउटा समग्रमा एउटा होमस्टेले चाहिँ इन्टरनेसनल ट्राभलर्स गएर बस्दाखेरि चाहिँ इन्गेज गराउन सक्ने र त्यहाँको आफ्नो कल्चरहरू देखाउन सक्ने र आफ्नो लोकल टेस्ट उहाँहरूलाई बुझाउन सक्ने र त्यो लेभलको स्ट्यान्डर्डको चाहिँ बनाउँछौँ हामीले पहिला। अनि त्यो बनिसकेपछि हामीले चाहिँ यो कम्युनिटी होमस्टे नेटवर्क थ्रुबाट चाहिँ त्यसलाई चाहिँ हामीले हाम्रो नेटवर्कमा लिएर आउँछौँ। अनि त्यो नेटवर्कमा ल्याइसकेपछि चाहिँ अब त्यसमा कन्टेन्ट भयो, भिडियो भयो, फोटोग्राफर भयो, सबै लिएर आएर हामी ल्याउँछौँ। र अनि त्यसपछि हामी इन्टरनेसनल मिडियाहरूलाई बोलाएर त्यो ठाउँको एक्सपिरियन्स गरेर उहाँहरूलाई चाहिँ इन्टरनेसनल मिडियामा चाहिँ एक्सपोज गराउँछौँ। उहाँहरूको बारेमा चाहिँ इन्टरनेसनल मिडियामा कनेक्ट गराइदिन्छौँ र इन्टरनेसनल मिडिया थ्रुबाट चाहिँ त्यो हाम्रो इन्टरनेसनल ट्राभलर्सको चाहिँ कनेक्सन जोडाइदिन्छौँ क्या। त्यही भएर एउटा प्रडक्ट डेभलपमेन्टदेखि लिएर त्यसलाई स्केलिङ गर्नेदेखि लिएर मार्केटिङ गर्ने भयो होइन, अनि त्यसपछि चाहिँ इन्टरनेसनल ट्राभलर्ससँग त्यो डेस्टिनेसनलाई चाहिँ जोड्नेसम्मको काम चाहिँ हामीले गर्दैछौँ। र अहिले चाहिँ हामीले 50वटा कम्युनिटीसँग काम गरिराखेका छौँ र त्यसमध्ये चाहिँ 36वटा कम्युनिटीमा चाहिँ राम्रै नम्बर अफ ट्राभलर्स चाहिँ जानु गइराख्नु भएको छ।
विदेशीहरूको अनुभव चाहिँ कस्तो छ? जुन यहाँले जुन डेभलप गर्नुभएको 50वटा कम्युनिटी भन्नुभयो, अब के छ उहाँहरूको चाहिँ विदेशीहरूको चाहिँ एक्सपिरियन्स के छ? अब उहाँहरू चाहिँ कतिको रुचाउनु भएको छ त्यसलाई?
उहाँहरूको यो हाम्रो नेपालको मैले चाहिँ हामीले भन्दाखेरि चाहिँ कस्तो पनि भन्छौँ भने यो कम्युनिटी होमस्टेमा गएर बस्ने भनेको not just accommodation लागि मात्र होइन, एउटा बस्नको बास बस्नको लागि मात्र होइन कि यो चाहिँ एउटा हजुरको उहाँहरूको लागि चाहिँ के भन्छ एउटा लाइफ टाइमको एक्सपिरियन्स हो क्या। कसैको घरमा फ्यामिलीको घरमा गएर बस्ने, खाने, हाम्रो भैँमै पिर्कामा बसेर खाने अथवा पकाएको हेर्ने, कहाँबाट तरकारी किन्छन् हेर्ने, बारीमा तरकारी टिपेर ल्याउने, काट्ने, अनि त्यही तरकारी पकाउने होइन, अनि सँगै खाने, अनि सँगैको टेम्पल्स मोनुमेन्ट्सहरू भयो होइन, अनि अथवा त्यो टाइममा विदेशी जाँदाखेरि उहाँहरू त्यो कम्युनिटीले चाहिँ कुन काम गरिरहेको छ, कुनै बेला धान काट्ने सिजन होला, धान रोप्ने सिजन होला, त्यो टाइममा इन्गेज गराउने होइन, अनि अब खोलामा लगेर माछा चाहिँ फिसिङ गर्न सिकाउने, अनि यो सबै इन्गेज गराएर उहाँहरूलाई चाहिँ यो सबै इन्गेज हुँदाखेरि चाहिँ के भयो भने उहाँहरूलाई हामी भन्छ यो त उहाँहरूको लागि चाहिँ लाइफ टाइम एक्सपिरियन्स हो क्या। अनि जस्तो हामीले नेपाल टुरिज्म बोर्डले लाइफ टाइम एक्सपिरियन्स भनिरहेको छ नि, यही हो लाइफ टाइम एक्सपिरियन्स क्या। जस्तो हजुरलाई मैले भन्यो भने कुनै विदेशी नेपालमा आएर पाटन भक्तपुर जाला, त्यसपछि पोखरा जाला, एक दुई दिनको ट्रेकिङ गरेर अनि फर्किन्छन्। तर यस्तै चिज त संसारमा अरू पनि अन्त पनि कतै त्यस्तै यस्तै नभए पनि केही सिमिलर त छन् नि, त्यही साइट सिन त्यही त छ नि त। अनि यो मध्ये चाहिँ गएर गरिसकेपछि सपोज एउटा जस्तो चितवन गयो भने एउटा कम्युनिटीमा बस्यो भने भोलि त्यो उहाँहरू फर्केर जाँदाको सबभन्दा हाइलाइट के हो भन्दाखेरि त्यो कम्युनिटीसँग बसेको हाइलाइट हो क्या, त्यो कनेक्सन हो क्या, ह्युमन कनेक्सन हुन्छ नि, त्यो कनेक्सन चाहिँ कहिले बिर्सिन नसक्ने हुन्छ क्या। जस्तो हामी पनि कुनै ठाउँमा गयो भने जस्तो हामी लोकलसँग भिजेको हुन्छौँ, हामी कुनै 8-10 दिनको गयो भने गाइडसँग कति क्लोज भइरहेको हुन्छ, हामी त्यो गाइडलाई कहिले बिर्सिन सक्छौँ? सक्दैन नि त होइन। हो, त्यो विदेशीहरूले चाहिँ त्यो आफ्नो जुन एक्सपिरियन्स गरेको हुन्छ त्यो उहाँहरू आफैमा सीमित राख्नुहुन्न क्या। फेरि जब उहाँहरू फर्केर जानुहुन्छ उहाँहरूले आफ्नो अफिसमा गएर आफ्नो फ्यामिलीलाई, आफ्नो अफिसमा गएर फ्यामिलीलाई, आफ्नो साथीभाइलाई सबलाई यो स्टोरी बताउनुहुन्छ क्या, यो लाइफ टाइममा एक्सपिरियन्स कहिले गरेको एक्सपिरियन्स जब बताउनुहुन्छ नि, हो अब उहाँले आफैले पनि नेपालको प्रचार प्रसार गरिराख्नुहुन्छ क्या। त्यही भएर यो प्रडक्ट भनेको चाहिँ एउटा अहिले नै अब भनौँ न यो ग्लोबली नै एउटा एक किसिमको समथिङ डिफ्रेन्ट भनेर चिज चाहिँ अहिले एकदमै राम्रोसँग आइरहेछ।
जस्तो यसले समुदायको सशक्तिकरण र समुदायको आर्थिक विकासमा चाहिँ कस्तो खालको भूमिका खेलेको छ?
यसले चाहिँ अब हामीले अझ यसमा आर्थिक त अवश्य नै हुन्छ होइन, किनभने अब संसारै ग्लोबलमै कस्तो छ भने तपाईँको every $100 traveler spend only $5 go to the local कम्युनिटीमा भन्ने, लोकलमा जान्छ भन्ने एउटा ठुलै इस्यु छ क्या। र अब योले चाहिँ के गर्छ भने कि यो डाइरेक्टली लोकल कम्युनिटी डाइरेक्टली जाने हुन्छ क्या, तपाईँको $5 होइन क्या, त्यसमा चाहिँ मोर देन 50, 60, 60, 70 डलरै जाने हुन्छ क्या यो चाहिँ होइन। यसमा चाहिँ हजुरको आर्थिक मात्रै छैन, आर्थिक त अभियसली हुन्छ नै, किनभने त्यसमाथि पनि हामीले के गरिरहेछौँ भने वुमेनहरूलाई इन्भल्भ गराइरहेछौँ क्या। अनि उहाँहरूलाई इन्भल्भ गर्नलाई पनि हामीले चाहिँ अलिकति ट्रिकी कस्तो भने वुमेनकै ब्याङ्क एकाउन्ट होस् भन्ने चाहन्छौँ क्या। भनेपछि वुमेनको हातमा पैसा पुगिसकेपछि के हुन्छ भन्दाखेरि उहाँहरूको ब्याङ्क एकाउन्ट भएपछि उहाँहरूले कहाँ इन्भेस्ट गर्नुहुन्छ सबभन्दा पहिला आफ्नो बच्चा बच्चीको शिक्षा एजुकेसनको लागि इन्भेस्ट गर्नुहुन्छ नि, त्यसले एउटा नेक्स्ट जेनेरेसनलाई पनि सपोर्ट गर्यो नि होइन। र जब त्यो आफ्नो उहाँहरू त्यो पर्यटन जुन ठाउँमा जान थाल्नुहुन्छ, त्यो हामीले चाहिँ के भनिरहेछौँ भन्दाखेरि यो सामुदायिक पर्यटन भनेको एउटा परिवारको एउटा एन्टरप्रेनर्सै हो, उहाँ एउटा व्यवसाय नै हो क्या। किनभने व्यवसाय नै गरेन भने त गऱ्यो भने त उहाँले अब आफ्नो रिइन्भेस्टमेन्ट गर्ने, भोलि राम्रो आज एउटा कोठा छ मेरो, भोलि दुईवटा बनाउने, त्यसलाई अलि राम्रो बनाउने, अलि त्यो समुदायमै अलि राम्रो मान्छे गाइडहरू राम्रो राख्ने र समुदायमा अरू अरू नयाँ नयाँ प्रडक्टहरू डेभलप गर्ने होइन, उहाँहरूले नै आफूले पनि इन्भेस्ट गर्नुहुन्छ नि। त्यही भएर एज अ होल हामीले चाहिँ यसलाई कुनै एनजिओ आइएनजिओ जस्तो नभएर एउटा चाहिँ किन एन्टरप्रेनर्सै डेभलप गर्न खोजिरहेको क्या, व्यवसाय नै डेभलप गर्न खोजिरहेको क्या। अनि त्यो पनि व्यवसाय कस्तो भने समुदायमा व्यवसाय भयो होइन, सामुदायिक व्यवसाय हुने बित्तिकै उहाँहरू आफ्नो बिचमा एउटा बन्डिङ पनि भयो नि त, उहाँहरू बिचमा एउटा कम्युनिटीको सेन्स आयो होइन, वर्किङ टुगेदर सेयरिङ प्रफिट भन्ने कुराहरू आयो होइन। अनि जति धेरै मान्छे इन्भल्भ, जस्तो 17 17-18वटा चाहिँ फ्यामिली इन्भल्भ गर्नुभएको छ भने 17-18वटा फ्यामिलीको आइडियाजले पनि त्यो त चल्ने हो नि त। भने यो त लङ टर्म सस्टेनेबिलिटीको हिसाबले हेऱ्यो भने के छ, जति बढी हामी उहाँहरू इन्भल्भ भएर त्यो एउटा समुदायको बिजनेस रन गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यसले चाहिँ कस्तो गर्छ भने लङ टर्म सस्टेनेबिलिटीकोले चाहिँ काम गर्छ क्या। र हामीले गएर त्यहाँ कुनै फ्रीमा दिने होइन, फेरि हामीले ट्रेनिङहरू यताउति चाहिँ हामीले दिन्छौँ, त्योभन्दा बाहेक हामी कुनै पनि फ्रीमा गरिदिँदैनौँ उहाँहरूलाई। त्यही भएर उहाँहरूले आफैले गर्नुहुन्छ क्या। त्यही भएर यसले चाहिँ तपाईँको आय, यो ग्रामीण पर्यटनमा आय आर्जनलाई मात्र होइन क्या, यसले चाहिँ उहाँहरूको लाइफलाई चेन्ज गराउन सक्छ, न्यू जेनेरेसनले लाइफ चेन्ज गर्छ। उहाँहरूले जब आफ्नो चाहिँ जब खोज्न के अन्त जान परेन, त्यहीँ जब क्रिएसन भयो। तपाईँ एकचोटि इक्जाम्पल मात्र तपाईँलाई म भन्छु, तपाईँ हाम्रो घरमा एभ्री डे दुई तिनजना, भनौँ न हप्तामा 4 दिन 5 दिनसम्म विदेशी पर्यटक आएर हाम्रो घरमा बस्नुहुन्छ भने होइन, त्यो बस्नु मात्र हुँदैन नि त, हामीहरूसँग कुरा गर्नुहुन्छ, हाम्रो बच्चाहरूसँग कुरा गर्नुहुन्छ, हाम्रो वरिपरि घुम्नुहुन्छ होइन। भनेपछि इभन लागि हाम्रै बच्चाहरू पनि कति स्मार्ट भएर जान्छन् होइन, त्यहाँ कम्युनिटीको त्यो बच्चाहरू न्यू न्यू जेनेरेसन पनि कति स्मार्ट भएर जानुहुन्छ होइन। भनेपछि त्यसले के गर्छ भने उहाँहरूलाई त्यो स्कुलको एजुकेसनभन्दा बाहिरको एजुकेसन पनि पाउनुभयो नि त होइन। भनेपछि उहाँले आफ्नो कुरा नि सेयर गर्नुभयो, विदेशीको कुरा पनि सुन्नु, यो जस्तो बेस्ट लर्निङ त केही पनि हुनै सक्दैन नि होइन। हो, अब यसले चाहिँ नट आर्थिकलाई मात्र होइन कि, तर यसले एज अ होल नै समुदाय नै विकासको लागि चाहिँ एकदमै ठुलो रोल खेल्छ जस्तो लाग्छ हामीलाई।
समुदायको विकासमा यसले। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।